I just hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि यता आइसकेपछि चाहिँ केही गर्नै पाएको छैन कि, सुत्ने उठ्ने त्योभन्दा बाहेक केही पनि भएकै छैन होइन। अनि आज चाहिँ मैले फर्स्ट टाइम मुकबाङ गर्न लागेको। अनि त्यसपछि आज चाहिँ मैले चाहिँ के खान लागेको भन्दाखेरि चाहिँ भात, अनि त्यसपछि यो उसिनेको साग छ, अनि गुन्द्रुक र आलु, अनि अचार, अनि यो विङ्स रोस्ट छ, तर हल्का कालो कालो भएछ पकाउँदा पकाउँदै। अनि त्यसपछि यो ग्रेभी चिकन, अनि त्यसपछि सलाद छ। अब चाहिँ मैले यो फर्स्ट टाइम हो मेरो मुकबाङ चाहिँ। I just hope सबैजनाले मन पराइदिनुहुन्छ होला। अब चाहिँ म खान्छु, खान्छु अब। मासु चाहिँ एकदम मेरो फेभरेट हो। यम्मी। अचार चाहिँ पिरो पिरो भएछ। पिरो भयो। होला। अचार पनि छ, काँक्रा। रोस्ट चाहिँ हल्का जलिहाल्यो।
यसो भात खाँदै पानी खाने बानी। हड्डीहरूलाई चिकन राखिदिन्छु। हड्डी नै हड्डी भयो। काँक्रा चाहिँ एकदम सानो सानो हुन्छ। हड्डी नै हड्डी पऱ्यो भयो। खासमा चाहिँ नेपालमै मुकबाङ गर्छु भनेर सोचेको थिएँ, तर सबैजना भेजिटेरियन, भेज मुकबाङ के गर्नु।
म चाहिँ खाइसक्नै आँटेँ। सलाद चाहिँ अझै यति धेरै छ। Focus on salad. मैले चाहिँ बोइल गरेको सागहरू चाहिँ खासै खान्न, कहिलेकाहीँ मात्रै खान्छु। मेरो लडलेको सुकेको डल्ले खोर्सानी हो, लास्ट पिरो। खोर्सानी चाहिँ खाँदैन। भातमै पानी खानु पानी त लास्ट नराम्रो छ। अनि मैले चाहिँ भात खाइसकेको छु। सलाद छ, त्यो लामो लामो गुन्द्रुक रहेछ, खानै अप्ठ्यारो भयो क्या। एकछिन। Oh no. कपाल क्या नदेखा। सलाद खान्छु।
पानी मुखबाट। खाना त पानी भएन भने चाहिँ मैले खान सक्दिनँ। यो चाहिँ हेल्थको लागि चाहिँ एकदम ब्याड हो, थाहा छ। त्यही पनि म मोटाउनुको कारण चाहिँ यस्तै यस्तै हो। खाना खाने बित्तिकै सुत्ने, खाना खाँदा खाँदै पानी खाने। फाइनली गाइस, मैले चाहिँ खाना खाइसकेको छु। Thanks for watching. अब अनि किप सपोर्टिङ, किप लभिङ अनि do subscribe. जो जो नयाँ हुनुहुन्छ, जसले नयाँ हेर्नु हुँदैछ उहाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Thank.